हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमा चिकन लेग फ्राई गर्ने विधिलाई लिएर आएको छु। हामीले रेस्टुरेन्ट जस्तै घरमा पनि चिकन लेगलाई कसरी चाहिँ रोस्ट जस्तै बनाएर खान सकिन्छ भन्ने कुरा यहाँलाई भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियोलाई पुरा हेरेर अन्तिमसम्म साथ दिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। सर्वप्रथम चिकन लेग फ्राई बनाउनको लागि हामीले 600 ग्राम चिकनको लेगलाई लिएका छौँ र यसलाई हामीले बीचबीचमा यसरी चिरेका छौँ, यानि कि यसरी चिर्दाखेरि चाहिँ मसला भित्रसम्म जाओस् भन्नको लागि हो र हजुरहरूले पनि यस्तै गरी चिरेर लिनुहोला। यहाँ हामीले जुन पिस चिकन लिएका छौँ त्यो चाहिँ हामीले लेगको आधी भागलाई लिएका छौँ, जसलाई चाहिँ हामीले रेस्टुरेन्ट भाषामा ड्रमस्टिक पनि भन्ने गर्छौँ। र अब हामी यसमा मसलाहरू राखेर यसलाई मेरिनेट गर्छौँ। सर्वप्रथम यसमा हामी कागतीको सानो दुई पिसलाई निचोरेर राख्छौँ। त्यसै गरी चिया चम्चाको आधा चम्चा जति अदुवा लसुनको पेस्टलाई पनि राख्छौँ। त्यस्तै नुन राख्छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला। त्यसै गरी यसमा हामी थोरै ब्ल्याक पेपर पनि राख्छौँ र ब्ल्याक पेपरको ठाउँमा चाहिँ हजुरहरूले रेड पेपर अथवा रोगनी मिर्चलाई पनि युज गर्न सक्नुहुनेछ। त्यस्तै यो चाहिँ बिएमसीको चिकन मसला हो र यदि हजुरहरूसँग चाहिँ यो चिकन मसला भएन भने यसको ठाउँमा हजुरहरूले जिरा धनियाँको धुलो पनि युज गर्न सक्नुहुनेछ। त्यसै गरी यो चाहिँ एकदमै फाइन चप गरिएको हरियो खोर्सानी र यो हरियो खोर्सानी चाहिँ हजुरहरूलाई पिरो कतिको मनपर्छ अथवा मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ र मनपर्छ भने आफूलाई कति मनपर्छ त्यो अनुसार राख्नुहोला। त्यस्तै यसमा हामी थोरै मैदा पनि राख्छौँ र मैदा चाहिँ हामी लगभग चिया चम्चाको एक चम्चा र अलिकति जति राख्छौँ। त्यसै गरी चिकनलाई टाइट गराउनको लागि अलिकति हामी कर्नफ्लोर पनि युज गर्छौँ र कर्नफ्लोरको युजले चाहिँ चिकनलाई अलिकति टाइट गराउनलाई मद्दत गर्छ र हजुरले पनि यसमा थोरै कर्नफ्लोर पनि युज गर्नुहोला। त्यसरी नै अब हामी यसमा अन्डा राख्न गइरहेका छौँ र अन्डा चाहिँ हामी थोरै राख्छौँ र अन्डा राख्दाखेरि चाहिँ हजुरहरूले सकेसम्म अन्डाको सेतो भागलाई मात्रै राख्नुहोला, तर यहाँ चाहिँ हाम्रो थोरै पहेँलो भाग पनि परेको छ, यसको लागि हामी क्षमा चाहन्छौँ। र यति कुराहरू राखिसकेपछि अब हामी यसलाई मोल्छौँ र मोल्दाखेरि चाहिँ हजुरहरूले यहाँ अलिकति ध्यान दिनुपर्ने हुन्छ र यसलाई मोल्दाखेरि चाहिँ यसको भित्रसम्म मसला पुग्ने गरी एकदमै राम्रो तरिकाले मोल्नुहोला र हामी पनि त्यस्तै गरी मोल्छौँ। र यहाँ हामीले जति पनि मसलाहरू राखेका छौँ सबै मसलाहरूको डिटेल्स चाहिँ हामीले हाम्रो डिस्क्रिप्सनमा राखेका हुन्छौँ, त्यहाँ गएर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ चिकनलाई हामीले एकदमै राम्रो तरिकाले मोलिसकेका छौँ र हजुरहरूले पनि यस्तै गरी मोल्नुहोला, जसको कारण चिकनको सबैतिर मसलाहरू पुगोस्। र यहाँ हामीले अर्को एउटा बाउल लिन्छौँ र यसमा हामी यो ब्रेड क्रमलाई राख्छौँ। यो ब्रेड क्रम भनेको चाहिँ पाउरोटीको धुलो हजुरहरूलाई थाहै होला। यदि हजुरहरूलाई थाहा छैन भने हजुरहरूले चाहिँ पाउरोटीलाई घाममा सुकाएर अथवा ओभनमा टोस्ट गराएर पनि यसलाई धुलो बनाउन सक्नुहुन्छ। र अब हामी यो चिकनलाई यो ब्रेड क्रममा राखेर चिकनको बाहिरी भागमा सबैतिर ब्रेड क्रम लाग्ने गरी यसलाई लगाउँछौँ। यसरी हामीले चिकनको सबैतिर ब्रेड क्रम लगाइसकेपछि हामीले एउटा यहाँ प्लेट लिन्छौँ र यो प्लेटमा चाहिँ हामी यो ब्रेड क्रम लगाएको चिकनलाई राख्छौँ। यसरी नै हामी सबै चिकनलाई ब्रेड क्रम लगाउँदै यो प्लेटमा राख्छौँ। यहाँ हामीले सबै चिकनमा ब्रेड क्रम लगाएर तयार गरिसकेका छौँ र यसरी तयार गरेको चिकनलाई चाहिँ हामी 2 घन्टा फ्रिजमा राख्छौँ। यदि हजुरहरूसँग चाहिँ टाइम छ भने यसलाई 5-7 घन्टा राख्नुभयो भने अझ पनि राम्रो हुन्छ। नर्मल फ्रिजमा 2 घन्टा राखिसकेपछि यो चिकनलाई हामीले यसरी निकालेका छौँ र यहाँ हामीले एउटा साधारण कराईमा तेल राखेर यसलाई हिट गराएका छौँ र तेल पनि हिट भइसकेको छ र हिट भइसकेको तेलमा हामी यो चिकनलाई एक एक पिस गर्दै राख्छौँ। यसरी नै हामी सबै चिकनलाई यसमा राख्छौँ। चिकन राख्ने बित्तिकै नचलाउनु होला, कम्तीमा पनि यसलाई 30 देखि 40 सेकेन्ड चाहिँ यतिकै छोड्नु होला र 30 देखि 40 सेकेन्ड पछि मात्रै यसलाई चलाउनु भयो भने यसमा लागेको ब्रेड क्रमहरू पनि झर्दैन र चिकन टुक्रिने सम्भावना पनि कम हुन्छ। र अब हामी यसलाई बिस्तारै फर्काउँदै चलाउँछौँ र हजुरहरूले पनि यसलाई चलाउँदाखेरि चाहिँ एकदमै बिस्तारै बिस्तारै फर्काउँदै चलाउनु होला। र यो चिकनलाई फ्राई गर्दाखेरि चाहिँ हिटलाई मिडियम फ्लेममा राखेर फ्राई गर्नुपर्ने हुन्छ र हजुरहरूले पनि मिडियम फ्लेममा राखेर यसलाई फ्राई गर्नुहोला।
यसरी नै चिकनलाई हजुरहरूले बीचबीचमा चलाउँदै बिस्तारै यसलाई राम्रो तरिकाले फर्काएर सबैतिर पाक्ने गरी पकाउनुहोला। हामीले पनि चिकनलाई एकदमै राम्रो तरिकाले बिस्तारै बिस्तारै दुवैतिर फर्काउँदै पकाइरहेका छौँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ यो चाहिँ अब लगभग फ्राई पनि भइसकेको छ। एकदमै राम्रो कलर, गोल्डन ब्राउन कलरमा पनि यो आइसकेको छ र यो हल्का हल्का टाइट पनि भइसकेको छ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ हामीले चिकन लेग फ्राई चाहिँ लगभग फ्राई गरिसकेका छौँ र अब हामी यसलाई निकाल्छौँ। हेर्नुहोस् त, यो देख्दै खाउँ खाउँ लाग्ने बनेको छैन त। र अब हामी यो सबै चिकनको तेललाई तराइसकेपछि एउटा प्लेटमा यसलाई राख्छौँ। र यहाँ हामीले यसरी चिकन लेग पिसलाई फ्राई गरेर तयार गरेका छौँ। हजुरहरूलाई हाम्रो चिकन लेग पिस फ्राई गर्ने तरिका कस्तो लाग्यो? यदि मन परेको छ भने हजुरहरूले हाम्रो विधिलाई अपनाएर घरमा पक्कै पनि बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। र यसरी बनाएको चिकन चाहिँ एकदमै रोस्ट जस्तो मिठो र हजुरहरूको पाहुनालाई 100% खुसी बनाउने हुन्छ। हजुरहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियोलाई हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमा आज ओझेल पर्न चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय देश, जय नेपाल।